दर्शकवृन्दहरू, दुर्गा प्रसाईले दुबईमा मृत्युदण्ड सजाय सुनाएका भुवन श्रेष्ठ र पहलमान थापा मगरको उद्धार गरेका छन्। नागरिक बचाउ महाअभियानमा लागेका दुर्गा प्रसाईको पहलमा करिब 1 करोड ब्लड मनी रकम संकलन गरी पहलमान थापा मगर र भुवन श्रेष्ठलाई उद्धार गरी नेपाल ल्याउन सफल भएका छन्। केही समय अगाडि ओखलढुङ्गाका भुवन श्रेष्ठ र धादिङका पहलमान थापा मगरलाई दुबईमा सँगै बस्ने साथी नवलपरासीको बाबुराम आले मगरको हत्या गरेको आरोपमा उनीहरूलाई त्यहाँको अदालतले मृत्युदण्ड सजाय सुनाएको थियो। त्यही क्रममा दुबईको अदालतले पीडित परिवारलाई बोलाई आरोपितहरूलाई मृत्युदण्ड दिने वा बदलामा ब्लड मनी लिने दुईमा एक रोज्नको लागि अदालतले पीडित परिवारलाई समय दिएको थियो। सोही क्रममा पीडित परिवारले ब्लड मनी लिने रोजेपछि करिब 1 करोड ब्लड मनी पीडित परिवारलाई बुझाउनु पर्ने भएको थियो। त्यही क्रममा अहिले भने 1 करोड ब्लड मनी बुझाई दुबई जेलबाट उनीहरू रिहा भएका छन्। त्रिभुवन विमानस्थलमा भावुक हुँदै पहलमानले भनेका थिए, बेलुका सँगै बसेर रक्सी पिएको तर सबैजना आफ्नो कोठामा गएको तर 3 घण्टापछि मृत्यु भएको खबर पाएको र दुबई प्रहरीले आफूहरूलाई समातेर लगिएको बताएका थिए। कसरी मृत्यु भयो केही थाहा नभएको तर त्यहाँ आफूहरूले नै हत्या गरेको भनी मृत्युदण्ड सजाय सुनाएको भन्दै बताएका थिए। दर्शकवृन्दहरू, नागरिक बचाउ महाअभियानमा लागेका दुर्गा प्रसाईले गर्दा आज मृत्युदण्ड सजाय पाएका दुई नेपालीले नयाँ जीवन पाएका छन् र दुर्गा प्रसाईले भनेका छन्, अझै यस्ता धेरै नेपालीहरूको उद्धार गर्नु छ, मैले मेरो यो काम जारी छ भन्दै बताएका छन्। दर्शकवृन्दहरू, दुर्गा प्रसाईको काम यहाँहरूलाई कस्तो लाग्यो? तपाईँको आफ्नो विचार कमेन्ट बक्स मार्फत राखिदिनु होला।